ल हेर्नुहोस्, नेसनल इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्र।
धरान आविष्कार केन्द्र हामीलाई थाहै छ होइन, र हाम्रो स्थानीय सरकार मेयर साहबसँग मैले भनेर यताउति गरेर अब हाम्रो चाहिँ यस्तो यो निर्माण हुँदैछ भनिसके।
आविष्कार केन्द्र किन सञ्चालन गर्नुपर्ने, धरानमा किन खोल्नु पर्यो हैन? महावीर पुलको छ त छँदै छ त भन्दाखेरि चाहिँ
वातावरण मैत्री होइन, साउन्ड पोल्युसन पनि नहुने एकदमै दामी टेम्पू। ल महानुभावहरू, यो राष्ट्रिय आविष्कार केन्द्र तथा धरान आविष्कार केन्द्रको सहकार्यमा पेट्रोलियम टेम्पूलाई विद्युतीय टेम्पूमा रूपान्तरण गरिएको छ। र यसमा समीरजी, स्वतन्त्र नागरिक समाजको अध्यक्ष, उहाँ आफै टेम्पू चलाएर आइपुग्नुभयो। निकै बेर हामी पर्ख्यौँ। यहाँ हाम्रो प्रशान्त दाई, के अरे कुन्दन दाई पनि हुनुहुन्छ। समीरजी, यो के हो यो सहकार्यमा विद्युतीय टेम्पू?
हजुर, यो अहिले चाहिँ हाम्रो यो इलेक्ट्रिकमा चाहिँ हामीले कन्भर्जन गरेको यो पहिलोचोटि यो धरानको चाहिँ हाम्रो धरान आविष्कार केन्द्र हामीलाई थाहै छ होइन, र हाम्रो स्थानीय सरकार मेयर साहबसँग मैले भनेर यताउति गरेर अब हाम्रो चाहिँ यस्तो यो निर्माण हुँदैछ भनिसकेपछि चाहिँ अनि हाम्रो यहाँ विशेष हाम्रो चाहिँ प्राविधिक राष्ट्रिय आविष्कार केन्द्रमा लामो समयसम्म काम गरेर अनुभव बटुल्नु भएको हाम्रो पूर्ण लिम्बू हाङसराङ सर हुनुहुन्छ होइन,
हजुर। अँ अँ अँ
र उहाँले चाहिँ विशेष गरेर यो यसमा चाहिँ प्राविधिक उहाँले गर्नुभएको छ। अनि यसको विशेष सहयोग हाम्रो स्वतन्त्र नागरिक समाज को तर्फबाट र मेरो अध्यक्षताको हिसाबले मैले होइन यो अटो सटो यताउति ट्याक्कसँगले उपलब्ध गराएर यसलाई एउटा अब मोडल तयारी गरिसकेका छौँ।
ए
अब यसको टेस्ट ड्राइभ पनि हुन्छ। अब एकचोटि यो हामी माथि बुढासुपातिर माथि पनि जान्छौँ, तपाईँहरूले नि एकचोटि गएर हेर्नुहोस् के छ यसको होइन, कस्तो छ यो पनि हेर्नु पऱ्यो नि त, यसको सक्सेस कस्तो हुन्छ के हुन्छ त्यो पनि विचार गर्नुपर्छ भन्ने एउटा हिसाबले यो गरेको।
भने प्लेनमा चाहिँ मजाले नै गुड्छ होइन?
यो चाहिँ फेरि माथि पनि यो जान्छ कि भन्ने हो, जान्छ भनेर नै बनाएको छ उहाँहरूले चाहिँ होइन, यो पहाडमा पनि कुद्छ भन्ने हिसाबले।
अँ हजुर।
अनि यहाँ मेरो साहबलाई चाहिँ देखाउनु ल्याएको
अँ अँ ए यो टेम्पो चाहिँ तपाईँकै हो?
हो टेम्पो चाहिँ मेरो साहबलाई
अँ यो कति दिन लाग्यो यो?
यो यस्तो छ। अब यो चाहिँ पहिलो हो होइन, उहाँले अब तपाईँको यसलाई 5-10 दिन लगभग लगभग लगाएर गर्नुभएको छ।
अँ
अब चाहिँ उहाँको अनुभवले चाहिँ के भन्दैछन् भन्दा लगभग 2 दिनभित्रमा एउटा इन्जिनलाई, पेट्रोलबाट चल्ने इन्जिनलाई होइन चाहिँ तपाईँको विद्युतीयमा कन्भर्ट गर्नु लगभग 2 दिनभित्रमा म राम्रो तरिकाले होइन अध्ययन अनुसन्धान गरेर मजाले ठाउँ र राम्रो तरिकाले पाएँ भने लगभग 2 दिनभित्रमा चाहिँ कन्भर्जन गर्न सकिन्छ भन्ने कुरा
अँ अँ यो पहिले पेट्रोलबाट चल्थ्यो, अब चाहिँ इलेक्ट्रिक भनिसके पछाडि चार्जिङ सिस्टम हो, बिजुलीले चार्ज गर्ने चलाउने।
हो। हो, चार्जिङबाट चल्ने हो। यसको फेरि गियर सिस्टमहरू छ क्या यसको, अनि प्राविधिकले अहिले भन्नुहुन्छ तपाईँहरूलाई यो विषयमा त्यो छ।
हजुर। अँ
मेरो साथले म
ल उस्मान।
यो चाहिँ अलिक नयाँ प्रविधि छ।
हजुर।
यसमा गियर छ क्या, अरूमा गियर हुँदैन।
अँ
यसमा गियर भएको हुनाले अलिकति पावर बढी हुन्छ भन्ने आश छ।
ए
ट्रायलमा छौँ हामी पनि।
ट्रायलमा। ल, यो राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ धरानमा पनि आविष्कार केन्द्र स्थापना भएको छ र त्योसँगको सहकार्यमा चाहिँ निर्माण भएको इलेक्ट्रिक भेहिकल। हजुर। ए यो पक्कै पनि।
यता चाहिँ राम्रो बुझ्दैन कि
ल हेर्नुहोस्, नेसनल इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्र,
यहाँ
पेट्रोलियम टेम्पूलाई विद्युतीय टेम्पूमा रूपान्तरण गरिएको छ।
भित्रपट्टि लगाइदिनु हुने त्यो साइकल पनि त हो।
साइकल पनि हो।
साइकल पनि इलेक्ट्रिक गर्न
ए साइकल पनि इलेक्ट्रिकमा?
हो।
ए ल, साइकल त अरू बेला पनि हामीले देखेकै थियौँ होइन।
तल बनाएको नि।
यो चाहिँ हामीले बनाएको होइन, यो चाहिँ अरू कुनै कम्पनीले बनाएको।
यो त थियो नि बजारमा। यो चाहिँ तपाईँले नै होइन त? प्राविधिक तपाईँ पूर्ण हाङसराङ,
यहाँ छ नि
पूर्ण लिम्बू हाङसरुङमा उहाँ हुनुहुन्छ।
अलिकति फरक, गियर
उहाँ राष्ट्रिय आविष्कार केन्द्रकै उहाँ चाहिँ प्राविधिक हुनुहुन्छ अथवा खोजकर्ता अनुसन्धानकर्ता हाम्रो पूर्णजी। भनेपछि अब योभन्दा अगाडि थियो कि थिएन सर टेम्पूलाई यसरी रूपान्तरण गरेको?
यो चाहिँ धरानमा चाहिँ पहिलो पटक हो यो।
हजुर,
हजुर,
धरानमा चाहिँ पहिलोपटक। काठमाडौँतिर थियो?
काठमाडौँतिर सफा टेम्पोहरू कुदिराखेको छ, त्यो चाहिँ रूपान्तरण भएर होइन इलेक्ट्रिक नै विद्युतीय।
ए त्यो चाहिँ ग्यासबाट इलेक्ट्रिकै छ? ए
तपाईँहरूलाई सबै धेरै जसो अब त्यति थाहा छैन।
हजुर हजुर। हो।
होइन भइहाल्छ।
हर्क साम्पाङज्यूकै पहलमा धरानमा पनि आविष्कार केन्द्र होइन स्थापना तल निर्माण हुँदैछ, तिनकुनेमा भइरहेको छ भवनै संरचना र त्यहीसँगको सहकार्यमा राष्ट्रिय आविष्कार केन्द्र र धरान आविष्कार केन्द्रको सहकार्यमा बनेको यो।
ल ल के अरे यो के हो, के हो यो? ल भनौँ त के हो?
यो चाहिँ यस्तो हाम्रो राष्ट्रिय आविष्कार केन्द्र र हाम्रो धरान आविष्कार केन्द्र त्यो एउटा चाहिँ सहकार्य अस्ति तपाईँलाई मैले यो एउटा बनिँदैछ भनेर भनेको थिएँ नि, यो चाहिँ अहिले पुरा भएको छ।
अच्छा ल
अब यसको ट्रायलहरू लगभग लगभग अब मोटामोटी सक्सेस भइसकेको छ सबै कुराहरू। अब यसले माथि भेटार यो पञ्चकन्या डाँडातिर सबैतिर कुद्ने हिसाबले यो इलेक्ट्रिक बनाइयो क्या। यो चाहिँ तपाईँको पुरानो टेम्पो हो, विद्युतीयकरण गरियो यसलाई।
ल
यो कुरा चाहिँ यहाँ अब अहिले पुरा भएको छ। हाम्रो प्राविधिक
ल यो देखाउँ, आउनु न ओम सर, यहाँ आउनु, यहाँ
यता आउनु के बोलाएको
ए यहाँ आउनु।
तपाईँ नि यता आउनु, मिलाइसक्यो, मिहिनेत गरेर आयो, तपाईँ यता आउनु।
ल भनौँ अरू के छ?
अनि हाम्रो यहाँ पूर्ण हाँसराङ लिम्बू सर हुनुहुन्छ, प्राविधिक राष्ट्रिय आविष्कार केन्द्रमा लामो समय उहाँले अनुसन्धान गर्नुभएको
मास्क खोलिदिनु न पूर्णजी।
गरिराख्नु भएको छ।
छ, उहाँ आउनु भएको छ। अनि अब यहाँ धरानमा अहिले उहाँ चाहिँ अब धरानीवासी भएकोले गर्दाखेरि यो अहिले एकदम सक्सेस तरिकाले उहाँले यो सक्नु भएको छ। यो कुरा चाहिँ अहिले बनाएर यो पहिलोचोटि होइन त, यो पहिलोचोटि यसरी टेम्पोलाई चाहिँ यो बनाइयो।
टेम्पोलाई यस्तो गरियो। यसको बारेमा अलिकति अब यता उहाँबाट पनि सुनौँ, तपाईँबाट सुनौँ, तपाईँले पनि भन्नु न ल।
प्राविधिकबाट
हजुर, यो चाहिँ धरानमा पहिलोपटक पेट्रोलियम टेम्पोलाई चाहिँ विद्युतीयमा रूपान्तरण गरिएको छ। ठिक छ। अनि अब यसको चाहिँ खास अब अहिलेको यो पेट्रोलको दाम एकदमै महँगो भएकोले गर्दाखेरि हामीले विद्युतीयमा जाँदाखेरि चाहिँ सस्तो र हामीलाई फाइदा हुने कुरा भएकोले गर्दा यसमा अनुसन्धान गर्दा गर्दा यो चाहिँ एउटा सफल रूपान्तरण गरिएको छ। यसमा अब उकालो चढाइको परीक्षणहरू पनि भइरहेको छ र उकालो जति पेट्रोलको इन्जिन हुँदाखेरि जहाँसम्म उकालो चढ्थ्यो त्यो त्यतिको उकालो चाहिँ अहिले हामीले यो विद्युतीयमा रूपान्तरण गर्दाखेरि पनि चढ्छ, यसको क्षमता त्यतिसम्मको चाहिँ छ। अब यसको रेन्जको विषयमा चाहिँ हामीले 200 किलोमिटर वान सिङ्गल चार्जले चाहिँ पुऱ्याउँछ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ छ। तर अब यसलाई प्यारामिटर टेस्ट अन the रोडमा चाहिँ हामीले अझै पनि टेस्ट गरेर अब नेपालको हाम्रो बाटो माटो सुहाउँदो खालको चाहिँ अब विभिन्न अफ रोड छ, उकालो ओह्रालो छ, यसलाई अझै चाहिँ अब परीक्षण गरिँदैछ। त्यसको लागि चाहिँ रेन्जको लागि चाहिँ अब उकालोको लागि चाहिँ एकदमै राम्रो छ। जुन चाहिँ तपाईँको उहाँले पनि ट्राई गरिसक्नु भएको छ, जुन चाहिँ होइन हाम्रो 4-3 गियरमा पनि हामीले चाहिँ फुस्रे उकालो माथि चढाइरहेको छौँ।
माथि बेस क्याम्प माथिसम्म चढिरहेको छ।
जुन चाहिँ इन्जिन हुँदाखेरि चाहिँ हामीले 1 र 2मा हिँड्नुपर्ने हुन्छ।
त्यो तपाईँले के चिजलाई त्यस परिवर्तन गरिदिनु भयो यसको?
मात्रै हाम्रो पेट्रोल लाउने ठाउँमा हाम्रो इलेक्ट्रिक ब्याट्री छ, त्यसमा त्यसले चाहिँ इलेक्ट्रिक चार्ज खाने भयो, अर्कोले पेट्रोल त्यो ट्याङ्कीको ठाउँमा ब्याट्री राखियो।
त्यो खोलेर पनि देखाउँ न।
यसको फाइदा भनेको चाहिँ
र फाइदा भनेको चाहिँ अहिले अब यो इभीमा इलेक्ट्रिक अब विद्युतीयमा जाँदाखेरि तपाईँहरूले देखिराख्नु भएको छ यहाँको सिटी रिक्साहरू सँगसँगै अब यहाँ अब दिनमा अब अरबौँको तेलहरू भित्रिन्छ है। अब यो कुराहरू त अब धेरै अब तपाईँ हामीले अब जाने बुझेकै होला होइन, नर्मली फाइदा त्यस्तै छ।
साउन्ड पल्युसन पनि नहुने होइन, sound pollution
sound pollution eco friendly भयो। अर्को कुरा सबैभन्दा ठुलो ऊर्जा भनेको हाम्रो देश है, हामी आफैले उपभोग गर्न नसकेको होइन। यो कुराहरूमा चाहिँ अब सरकारले समेत अब यसमा अब म धेरै माथि चाहिँ यहाँ नबोलौँ होला होइन, यो सबै हामीले देखिरहेको छ। कुलमान घिसिङ जस्तो हाम्रो होइन एउटा चाहिँ महान अब देशलाई उज्यालो दिएर चाहिँ अहिलेसम्म चाहिँ अब हामीलाई यो ठाउँमा ल्याइराख्नु भएको छ। यो सबै ऊर्जा होइन, अब यो यति यति ऊर्जा छ हाम्रो देशमा, हामी कुनै पनि युवाहरूले हामीले बुझेर यो देशमा हामीले हाम्रो ऊर्जा हामी आफैले उपभोग गऱ्यौँ भने युवा शक्तिहरू जति पनि अहिले खाडी मुलुकमा गएको छन् उनीहरू किन उनीहरू चाहिँ हामी त्यहाँ जानु पऱ्यो भन्दा त्यहाँ ऊर्जा के हो भन्दा पेट्रोलियम पदार्थहरू है, हाम्रो देशमा पनि छ नि त इलेक्ट्रिक एनर्जी। अनि यो चाहिँ हामीले सकेसम्म चाहिँ हामी आफैले उपभोग गरौँ यसलाई, यो प्रति चाहिँ सकेसम्म हामी आफै एउटा चाहिँ यो एनर्जीलाई चाहिँ हामीले चाहिँ खपत गऱ्यौँ, यसलाई चाहिँ उपभोग गऱ्यौँ भने हामी आफै पनि धनी हुन सकिन्छ। र त्यो खाडी मुलुकमा जति पनि गएका चाहिँ जति हाम्रा युवा दाजुभाइहरू छन् होइन, उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ यसो अनुसन्धानको लागि चाहिँ बुझेर होइन, कोही अनुसन्धानको लागि चाहिँ लागिरहनु हुने पनि छन्, धेरै छन् हाम्रो युवा साथी हाम्रो दाजुभाइहरू त है विदेशीको। यी कुराहरूलाई पनि एनालाइसिस गरेर चाहिँ के रहेछ के हुँदैछ भन्ने कुराहरू पनि सन्देश जाओस् भन्न चाहन्छु।
भनेपछि धरान आविष्कार केन्द्र पनि अब सुरुवात भइसक्यो,
अब यो सुरुवात औपचारिक रूपमा चाहिँ भइसकेको छैन, एउटा चाहिँ
तर काम सुरु भयो।
यसको पार्ट्स अफ भन्छ नि अनुसन्धानको कुराहरू
हजुर हजुर
त्यो पाटोमा चाहिँ हामी चाहिँ लागिराखेकै छौँ
यो चाहिँ सुरु भइसक्यो। जस्तो मेयर साहबले त्यो गो कार्डहरूदेखि लिएर जुन कुराहरू छ नि, अब त्यो पूर्ण रूपमा चाहिँ अब हाम्रो एक प्रकारले प्राविधिकहरू, खोज अनुसन्धानकर्ताहरू होइन, तपाईँको प्रतिभा भएका युवाहरूले चाहिँ अब यो स्थानबाट चाहिँ धेरै कुराहरू गर्न सक्छ।
इत्यादि कुराहरू।
अहिले जस्तो अहिले हामीले सानो कुरा गरिरहेको छौँ, भोलि गएर धेरै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले यो सुरुमा पनि मैले भनेको थिएँ मेयर साहबलाई, यस्तो यस्तो हामी काम गर्दैछौँ भनेपछि अनि उहाँले ल ठिक छ, एकदम राम्रो गर्नुपर्छ भनेर उहाँले हौसला दिइरहेको छ। उहाँहरूलाई धेरै हौसला पनि भयो। अब काम गर्नलाई त्यतै त हो होइन, हामीले दिन सक्ने त अब धेरै कुरा छैन, हौसला दिन सक्ने एउटा राम्रो कुरा, प्रेरणाको स्रोत पनि बन्नुभयो। अब महावीर पुन दाईलाई पनि हामीले खबर गरेका छौँ अनि सबै कुराहरू उहाँहरू प्राविधिक मान्छेहरूले त त्यो कुराहरू भएका छन्। अब हुन्छ मेयर साहबलाई
यसको अर्को कुरा के भयो भने यो टेम्पो आउँदाखेरि चाहिँ त्यो सिटी टेम्पोभन्दा यो धेरै सेफ्टी टेम्पो छ क्या, सेफ्टी छ। यो त बनिआएको हो नि त, उता एउटा बनेर आएको हुनाले यो त्यतिकै खेर गइरहेको टेम्पोलाई चाहिँ हामी अब महावीर पुन दाइले भनेर मेरो सरले के गरौँ भन्दाखेरि किन ननिकाल्ने, किन नबनाउने होइन, अलिक शब्द मिलेन।
किन
तर मैले देखिरहेको जब यो फालिरहेको थियो भने यसलाई बनाउँदाखेरि त्योभन्दा चाहिँ धेरै बलियो हुन्थ्यो। यो सेफ्टी छ क्या, त्यसमा चाहिँ सेफ्टी छैन त्यो, अब यसमा चाहिँ धेरै सेफ्टी छ। तैँले अहिले उहाँले पनि भन्छ गियर पनि लाग्यो मलाई, गियरमा चाहिँ उहाँ र मेरो अलिकति हाम्रो कुरा भइरहेछ, अलिकति ताने जस्तो भइरहेछ क्या। अब यो अझै हेर्नै पर्ने छ, अब माथि जाँदाखेरि अलिक ट्राई गर्नुपर्छ, अहिले नै भन्नु त सकिँदैन होइन, यो टेक्निकल कुरो हो।
केही सुधार गर्नुपर्ने छ।
उहाँले चाहिँ अलिकति तान भनेको छ, अलिक तान चाहिँ भएको छ। मैले यति नै हो मैले जानेको।
अब मैले तपाईँलाई धन्यवाद दिनु पर्यो।
धन्यवाद।
धन्यवाद दिनुपर्ने कुरा केही पनि छैन, काम जे गर्नुपर्ने त्यो गर्नु भएको छ सबैले। यतामा चाहिँ मैले भन्नुपर्ने के छ भने अब यो हामीले थुप्रै कामहरू गर्छौँ, गर्नुपर्छ र थुप्रै छ हाम्रो कामहरू। अब हाम्रो विचार बुझ्ने हो भने त यो त के छ के छ, तर अब अरूले खालि त्यो टिकटक र के जति मात्रै हेर्दाखेरि ठिक हुन्छ। अनि म यस्तो, म त यो पार्टीको, मैले यसो किन सुन्ने भन्छ होइन, के छ नि भित्र सुन्ने हो भने त के छ के छ। अब यो आविष्कार केन्द्र किन सञ्चालन गर्नुपर्ने, धरानमा किन खोल्नु पर्यो होइन? महावीर पुनको छ त छँदैछ त भन्दाखेरि चाहिँ विकास सबै ठाउँमा हुनु पर्यो। अब धरानमा छ, अब यसरी नै अरू ठाउँमा पनि होस् होइन, हरेक पालिकामा होस् आविष्कार केन्द्र। म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ है। हाम्रो महावीर पुन सर पनि काठमाडौँमा मात्रै होस् भन्ने चाहनुहुन्न पक्कै पनि होइन। हामी चाहन्छौँ सबैतिर उत्पादन होस्, सबै मान्छे बिजी होस्, रोजगार होस्, बेरोजगार नहोस्, सबैले उत्पादन गरिरहोस् भन्ने हाम्रो चाहना हो। अब यसरी यो चाहिँ नि मोडिफाई गरेको भनेर भन्छ यसलाई भन्न चाहिँ होइन। अहिलेको कानुन, मौजुदा कानुनले चाहिँ फेरि यो गैर कानुनी काम हो भन्छ है,
कानुनी
हो त्यो चाहिँ हो।
त्यसलाई चिर्नु छ है, त्यसलाई चिर्नु छ।
त्यो कुरा छ मुख्य।
अब हाम्रो बेसार फ्याक्ट्री खोल्दा मुद्दा लगायो एउटा नम्बरमा, त्यो खराब हो। मुद्दा लगाएर निरुत्साहित गर्यो, जबरजस्ती खोल्यौँ हामीले, जे पर्छ पर्छ खोल्यौँ। अहिले सञ्चालन गर्ने बेलामा नगर्नु भन्छ, गर्ने के गर्ने के
नगर्नु।
घर तलतिर नगर्नु, यस्तो छ होइन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो अहिलेको मौजुदा कानुनले चाहिँ व्यापारी व्यवसायीलाई पोसाउने, अब हुन त अनर्थ लाग्ला, ठ्याक्कै चाहिँ नै के हो त भन्दाखेरि विदेशीहरूलाई विशेष गरी चाहिँ पोसाउने होइन। हामी सधैँ ज्यालादारी गर्नका लागि विदेश गइराख्नु परोस् होइन, अनि उताबाट भात खाने पैसा लिएर आओस्, अनि एक दुई दिन बसोस्, पैसा सकेपछि फेरि उतै गइहालोस् होइन। पुस्तौँ पुस्ता त्यस्तै गरिराखोस्, बाजेले पनि त्यस्तै गर्यो, बाउले पनि त्यस्तै गर्यो, अब छोराले पनि त्यस्तै गरोस् भन्ने खालको जुन सोच विचार छ, कानुनमै हामीले परिवर्तन ल्याउनु पर्यो।
अब यो कानुनमा परिवर्तन किन आउँदैन त भन्दाखेरि चाहिँ अब त्यो कानुन परिवर्तन गर्ने ठाउँमा हामी जस्तो मान्छेलाई पुर्याउनु पर्छ नेपाली जनताले। म त्यो पनि भन्न चाहन्छु है। म सडकमा खोर्सानी रोपिदिन्छु, त्यहाँ इस्कुस रोपेको छु, अब त्यो इस्कुस फलेपछि उता यो बारै बार उता लान्छु, रुखमा चढाइदिन्छु, जो जसले खान्छ खाओस्, मतलब छैन मलाई। मैले उत्पादन गर्नुपर्छ, यति मैले बुझेको छु। अब उत्पादन गरिसकेपछि होइन, अब कृषिको उत्पादन गरिसकेपछि, उद्योग धन्दा सञ्चालन गरिसकेपछि, यस्ता चाहिँ नि अब इलेक्ट्रोनिक्सदेखि लिएर हरेक कुराहरूमा हामी गरिसकेपछि बल्ल परिवर्तन आउँछ। यो मेरो भिजन, हाम्रो भिजन होइन, महावीर पुन सरको भिजन, मेरो भिजन, हामी सबैको भिजन भनौँ लाई चाहिँ अब व्यापक रूपमा फैलाउनुपर्छ र त्यसका लागि अब सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने दिनहरू पनि आउँछ। भोलि यसरी गरिसकेपछि यो चाहिँ नचला भन्छ, प्रहरीले त पक्रेला होइन। अब पुरा तपाईँको चाहिँ नि अब आन्दोलन पनि गर्नुपर्छ आवश्यक पर्यो भने होइन। हुन त आन्दोलन गर्ने मान्छे त म त होइन, तैपनि अब उत्पादनको लागि, देश विकासको लागि होइन, अब एकछिन न त्यही कुराको लागि पनि अब धेरै कुराहरू हामीलाई चाहिँ नि अब छेकबार छ नि त यत्तिकै, त्यो छेकबार गर्दाखेरि हामी खेल्दै जानुपर्छ, त्यो भन्न चाहन्छु।
हाम्रो हकको लागि, देश विकासको लागि।
र यस्तो खालको कामहरू गरौँ। अब म त भन्छु यो टेम्पू नै सबै यहीँको होस् भन्छु क्या। अब अहिले हाम्रो ब्याट्री उत्पादन हुँदैन होइन, फलामको चोइटा पनि हाम्रो छैन। पहिला हाम्रो बाजेको पालामा माथि मेरो गाउँ माथितिर धाउखानी भन्थ्यो, त्यहाँ चाहिँ फलाम निकाल्नुहुन्थ्यो। मेरो बाजे बराजुको पालामा फलाम निकाल्थ्यो, अहिले फलामको छेस्का सबै किन्नुपर्छ है। अब एउटा फलामको छेस्का उत्पादन हाम्रो देशमा छैन होइन। अब देख्छौँ हामी त्यो के भन्छ अरे, त्यहाँ पाइप त अस्ति बनायो, यहीँ बनायो भन्छ, त्यसको र मटेरियल चाहिँ इन्डियामा। र मटेरियलले आएको छैन भनेर एक हप्ता हाम्रो पाइप पनि पुगेन नि, अलिकति पेमेन्ट पनि खाँचो थियो। यस्तो भन्नुको मतलब र मटेरियल उत्पादनमा जानुपर्छ, र मटेरियललाई प्रशोधन गरेर उत्पादनमा जानुपर्छ, औद्योगिकरणमा जानुपर्छ देश चाहिँ। अब हाम्रो खोइ त छैन नि, त्यो त ब्याट्री बनाउनु सक्दैन होइन, त्यो ब्याट्रीलाई प्रयोग मात्रै नगरे अब हामीले ब्याट्री चाहिँ उत्पादन गर्नु पऱ्यो नि त, ठ्याक्क निकाल्नु पऱ्यो क्या, ब्याट्री फलाउनु पऱ्यो खोर्सानी फला जस्तो। त्यो तहमा त झन् साह्रो अब कहिले पुग्नै पुग्ने होइन। त्यसले गर्दाखेरि अब त्यो तहमा पनि जानुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय कानुन परिवर्तन गर्नुपर्छ र त्यो राष्ट्रिय कानुन परिवर्तन गर्ने ठाउँमा हामी जस्तो मान्छेलाई चाहिँ जनताले पुऱ्याइदिनुपर्छ। हामी गर्छौँ, म चाहिँ गर्छु, अन्त अरूले चाहिँ गर्दै गर्दैन, त्यो चिज हो। र देश विकासका लागि हामी दिनरात खटिराखेका छौँ, सोचिराखेका छौँ। सबैजनाले अब यो कुरालाई चाहिँ नै गरौँ र यसरी चाहिँ नै अब यो गर्दाखेरि चाहिँ यसमा धुवानी आउँदैन, प्रदूषण हुँदैन, धुवा निस्किँदैन होइन। अर्को कुरा पेट्रोल आयात गर्नुपर्ने, फेरि त्यो निगम डुब्छ भन्ने पनि फेरि षड्यन्त्र हो। हा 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 गर्नुपर्छ, के के खै इन्भर्टर बेच्नको लागि होला निकाल्यो भन्छ कसलाई है, त्यो खालको कुराहरू छ। अब यो धेरै छ कुराहरू, नगरौँ, धेरै नगरौँ होइन, यति भनौँ। जे होस् राम्रो कामको सुरुवात भएको छ र राष्ट्रिय आविष्कार केन्द्र र धरान आविष्कार केन्द्र, धरानमा पनि हामीले एउटा आविष्कार केन्द्र निर्माण गरेका छौँ होइन। यो दुईटा यस्तो भएर जान्छ होइन, यस्तो भएर जान्छ। अब हाम्रो महावीर पुन सर, हाम्रो उहाँ भनेको साइन्टिस्ट हो, म भनेको पोलिटिसियन हो होइन। हामी फरक छौँ तर हाम्रो उद्देश्य एउटै छ। उहाँको पनि देश बनाउनु छ, मेरो पनि देश बनाउनु होइन। म पनि देश बनाउनु नै आएको हो, नत्र यहाँ तपाईँहरूसँग यो किन भनिरहेको थिएँ, उता अघि सफा गरेर आएँ नाला, किन गरिरहेको। त्यसले गर्दाखेरि देश बनाउने उद्देश्य एउटै छ। हामी फिल्ड फरकमा छौँ, कोही व्यापारी होला, कोही व्यवसायी होला, सबैको उद्देश्य चाहिँ यो देश बनाउने हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यसमा हामी कोसिस गरिरहेका छौँ। र हाम्रो सरलाई धन्यवाद छ, समीरजीलाई धन्यवाद, प्रकाश झाजी हाम्रो चाहिँ सर, उहाँ तपाईँलाई पनि धन्यवाद। यता दुई चारजना हुनुहुन्छ होइन बिहाइन्ड the camera, तपाईँहरूलाई पनि धन्यवाद। र यो टेम्पूको चाहिँ नि होइन अब चर्चा हुने भयो, टेम्पूको चर्चा हुने, टेम्पूलाई पनि धन्यवाद त भन्नु नमिलेको होइन, नत्र चिन्थेँ मैले। ल त्यति भनौँ है, thank you so much. ल त्यहाँनिर उ गर्नु त।
एउटा फोटो
जान्छु।
यो हामीले विकासको आधारशिलालाई प्रकृति, संस्कृति र प्रविधि होइन, हाम्रो मेयर साहबको नारा। हाम्रो महावीर पुन दाइले यो सुन्दाखेरि अचम्मै पनि हुनुभयो। मैले अलिकति यो कुरा भन्नैपर्छ।
वास्तवमा नेता र बुझ्ने मान्छे भाइ, म त्यही भएर बुढाबुढाहरूसँग खासै म सुन्दिनँ कुरा भन्छ नि त होइन, किन बस्दैन भन्दा जति बुझाए पनि बुझ्ने होइन उनीहरूले। तर युवाहरूले चाहिँ एकदम बुझ्छ। अब धरानको हाम्रो घरका भाइले भन्नुहुन्छ क्या, दाइले एकदम यो कुरालाई बुझेको देख्दा मलाई चाहिँ यति खुसी लागेको छ भन्नुहुन्छ। अनि जस यो कुराको स्लोगन नै यो विकासको आधारशिलालाई मध्यनजर गरेर प्रविधिको एउटा यो सानो नमुना हो, यो कुरा चाहिँ देखाउनु खोजेको छ।
ल दर्शक महानुभावहरू, एकदमै एउटा इनोभेटिभ काम भइरहेको छ। राष्ट्रिय आविष्कार केन्द्र र धरान आविष्कार केन्द्रको सहकार्यमा मेरजुके पहलमा धरानमा पनि आविष्कार केन्द्र खुल्दैछ र त्यसैको एउटा पहिलो काम हामीले देखिसकेका छौँ, यसलाई मोडिफाई गरेको र एकदमै विद्युतीय सवारीमा परिणत भएको छ यो पेट्रोलको यो टेम्पो।
विषय चाहिँ के छ भने नि यो सेफ्टी हुन्छ क्या अरूभन्दा। यो अब रहिरहेको टेम्पो थियो नि हाम्रो, अब कतिवटा तिर्नु नसकेर ब्याङ्कको केही नसकेर के भएको गरिरहेको थियो।
पक्कै पनि।
योभन्दा अरू पनि छ, अब 80-20 वर्षभन्दा पुरानो फाल्ने भने चाहिँ नि अब त्यो सबै हाम्रो अब कुरो नगरपालिकासँग हाम्रो यो उहाँले दिनुभयो भने त्यो सबै बन्ने भयो, धरानले बनाउने भयो क्या। यो पहिलो ताली हुने भयो। अरू मलाई सबैभन्दा राम्रो चाहिँ यसको सेफ्टी, सेफ्टी।
ल ओके दाजु, चढ्नु नि तपाईँ पनि, लु चढ्नु दाजु।
पछाडि हामीले त्यो ब्याट्री हेर्न
हेर्नुहोस्,
ब्याट्री चाहिँ ल।
हेर्नु पऱ्यो नि त।
हामी लाग्यौँ है त।
भित्रको
ल ल ल राम
अनि बादलले के भन्यो भने
यो यसको हेड छ नि, गियरको हेड चाहिँ हामीले चेन्ज गराएको छैनौँ
घरेलुमा तैँले गर्दा भएन भन्छ।
छैन नभए
है। यो गियर
यो गियर चाहिँ तल खिच्दा चाहिँ गियर चाहिँ पुरानै हो,
उकालोतिर जानलाई सजिलो हुन्छ क्या, एक गियर दुई गियर लगायो, एउटै एक गियरमा जस्तो सफारीहरू चढ्न सक्दैन नि उकालोमा। कारण किन छ भन्दाखेरि त्यसको चाहिँ गियर नहुँदो रहेछ, त्यो भएपछि यसको चाहिँ सजिलो हुन्छ। यो चाहिँ तपाईँको गियर एक गियर लगायो भने यस्तो ठाडो उकालो चढिहाल्छ क्या।
यसैको हो यो
यसकै हो, यसकै यो टेम्पो पुरानो टेम्पोको त्यसलाई चाहिँ युटिलाइज हो।
पुरानो टेम्पोको। यो सिटीभन्दा यसमा चाहिँ अलिकति पावर बढी हुन्छ क्या
यो टेम्पो यो पावर वान तपाईँको एउटै पावर ब्याट्री हो होइन।
गियर बक्सले गर्दाखेरि।
यसले कमसे कम 200 किलोमिटरको यात्रा तय गर्छ भन्ने यसको प्रक्षेपण छ।
समी सर, समी सर, समी सर, यो सिट खोलेर देखाउनु उता पुरा
ओके
यता सिट खोलेर देखाइदिनु।
यहाँबाट होइन हौ, यताबाट हेर्छ क्या।
ल ओके ल।
एकदम सजिलो छ क्या, धेरै ठुलो कुराहरू छैन, प्राविधिक कुरा। यो सिधा हरन बजाउने भइहाल्यो। अनि यो तपाईँको एकचोटि थिचेपछि सट्टै अगाडि बढिहाल्छ।
अनि गियर छ अरे होइन यसको चाहिँ?
गियर छ, गियर सबै हो, गियर छ अनि सेल्फ पनि छ।
गियरमा बनाइयो। ए
सबै चाबी लाउनु बित्तिकै अरू सिटी चाहिँ कुदिहाल्छ, यो कुद्दैन।
हो ल त अगाडि बढाउनुहोस् त।
उता लाग्यो
ए
खुट्टा खुट्टा ए गयो, फेरि अर्को झन्डै गयो।
कुकुर कुकुर एकदम साइलेन्स के
ल, आवाज पनि छैन भनेपछि वातावरण मैत्री होइन, साउन्ड पोल्युसन पनि नहुने एकदमै दामी टेम्पो। ल दर्शक महानुभावहरू, हार्दिक बधाई छ धरान आविष्कार केन्द्र, समीरजी, स्वतन्त्र नागरिक समाज र धरान आविष्कार केन्द्रलाई।